Hello everyone, it's me Sabita Rai.
तर बाख्राको आगन
अनि म चाहिँ डालाबारीबाट हो। अनि यता हुनुहुन्छ हाम्रो सोम दाई, अनि यता हुनुहुन्छ कोपा।
त्यो
हाई भन्नु न कोपा, हाई भन्नु न, हाई भन्नु न, हाई भन्नु न।
के हो है?
को छ अरे? हाई अरे हिन्दी बोल्नु त कोपा।
पर्दैन है।
तुम्हारा घर कहाँ है?
कुमार
अनि आज चाहिँ हामी चाहिँ यहाँ पानी सानी थाप्ने काम भइरहेको छ। साथी म त कता जानु अरे? साग पुऱ्याउनुहुन्छ। अनि उसले घरहरू सबै सफा गरिसके। अनि हाम्रो होइन को छ अरे?
हेलो।
अनि यहाँ चाहिँ नानाले चाहिँ यहाँ माम सब्जी गर्दै हुनुहुन्छ। आज हाम्रो घरमा के छ भनिदिनु जनता जान्न चाहन्छ।
मासु अलिक छ।
तुम्हारा घर कहाँ है भन्दा के भन्नु? ए तिम्रो घर कहाँ है भन्दा के भन्नु रे? भन्नु न, भन्नु न।
के जाने
हाम्रो कोबालाई हिन्दी आएको चाहिँ उयो अरे क्या नाना, तुम्हारा घर कहाँ है अरे क्या। अनि दिल्ली में है।
म त उयो गरेर पकाउँ, म यो बहिनी उयो मासु नखराइ खाएको पकाउँ, भुटानीमा खाने जस्तै।
तर त्यो खोर्सानी गरेर भुँडी दुख्छ,
हमारा घर
कम्ती मिठो भयो।
बहिनी, उयो मात्रै उमालेर म पकाउँ, पानी उमालेर सब्जी मिठो हुन्छ।
जापान में है। हजुर पानी उमालेर होइन, पानी उमालेर चाहिँ लु
तेल लाउने अनि पानी लाएर उम्लेपछि मासु लाउने अनि साग लाउने अनि खाने गम गम।
ओ भने मिठो भएन चाहिँ
कस्तो मिठो हुन्छ। भुटनिसहरूले खाँदो यस्तै खाँदो कस्तो मिठो हुँदो रहेछ।
भुट्नी चले
आलुहरू पनि त्यसरी नै खाने, आलु स्किन कस्तो राम्रो हुन्छ, एकदम राम्रो हुन्छ बोइल खाना खाँदा।
पानी अन्त हेर्नु कम्ती राम्री छैन लौ। अचम्म नि नाना
हजुर छ नि त्यसले यसलाई कुन्नु पराएको
खाँदै
नकाटिदिएको आधी काट्दा ढिलो भयो त। अनि आधी आधी मात्रै काट्नु मलाई त ढिलो भयो।
उयो छ त कोपा।
सक अचानक छ हौ। अहिले यसरी काट्दा पनि भयो नि, छातीमा राखेर म त्यसरी काट्छु। अब चाहिँ म चाहिँ माथि कोमाहरूकोमा जाँदैछु। कोमाहरूलाई चाहिँ यहाँ ल छिटो त आउँछु त। माथिबाट आरी पनि ल्याउनु पर्ने छ हाम्रो पुरानो घरबाट। अनि यस्तो बाटो जानुपर्छ, कुद्दै कुद्दै जानु। अझ यस्तो छ क्या। अब कस्तो राम्रो घाम देखेको।